नेपाल भ्रमणमा रहेको चिनिया विदेश मन्त्री कोङ सोन्यु नेतृत्वको टोलीले प्रधानमन्त्री शेरबहादुर देउवा र उपप्रधान एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महरासँग छुट्टा छुट्टै भेटवार्ता गर्दै द्विपक्षीय हितमा केन्द्रित रहेर छलफल हुने परराष्ट्र अधिकारीको भनाई। भूकम्प अति प्रभावित 14 जिल्लाका पीडितलाई सरकारले आजदेखि गोला प्रथाबाट ट्याक्सीको नम्बर प्लेट उपलब्ध गराउँदै। बेल्जियमको राजधानी ब्रसेल्स स्थित रेलवे स्टेसनमा आत्मघाती आक्रमणको तयारीमा रहेका संदिग्ध व्यक्ति सुरक्षा कारबाहीमा मारिए। र च्याम्पियन्स ट्रफी क्रिकेटमा पाकिस्तानसँग पराजयसँगै भारतीय टोलीका मुख्य प्रशिक्षक कुम्लेद्वारा पदबाट राजीनामा, कप्तान कोहलीसँग असमझदारीका कारण पदबाट राजीनामा दिएको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
नेपाल भ्रमणमा रहेको चिनिया विदेश मन्त्री कोङ सोङ्यु नेतृत्वको टोलीले आज प्रधानमन्त्री शेरबहादुर देउवा र उपप्रधान एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महरासँग छुट्टा छुट्टै भेटवार्ता गर्दैछ। सिंहदरबारमा अपराह्न हुने छलफलमा दुई पक्षीय हितका विषयमा सामान्य छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। कोङ नेतृत्वको टोलीले सिंहदरबारमा अपराह्न 4:30 बजे प्रधानमन्त्री देउवा र त्यसअघि उपप्रधान एवं परराष्ट्र मन्त्री कृष्णबहादुर महरासँग भेटवार्ता गर्ने कार्यक्रम छ। चिनिया टोलीले उच्चस्तरीय राजनैतिक भेटवार्ता गर्ने भनिए पनि आज हुने छलफल दुई देशीय हितमा मात्र केन्द्रित हुने परराष्ट्र स्रोतले जानकारी दिएको छ। यसअघि परराष्ट्र मन्त्रालयमा हिजो भएको सचिव स्तरीय छलफलमा चिनिया पक्षले नेपालसँग सडक र रेल सञ्जालको प्रस्ताव गरेको छ। त्यस्तै द्विपक्षीय कूटनैतिक संयन्त्रलाई सक्रिय बनाउने विषयमा पनि बैठकमा छलफल भएको कूटनैतिक स्रोतले जानकारी दिएको छ।
दोस्रो चरणको निर्वाचनका लागि चुनाव चिन्ह पाएसँगै 1, 5 र 7 नम्बर प्रदेशका 334 स्थानीय तहमा दल तथा स्वतन्त्र उम्मेद्वारले चुनावी प्रचार प्रसार तीव्र पारेका छन्। निर्वाचन आउन एक साता मात्रै बाँकी रहँदा दलका नेता कार्यकर्ता घर घर पुग्ने क्रम तीव्र बनेको छ। आयोगले निर्वाचन सुरु हुन 48 घण्टा अघिसम्म अर्थात् आगामी 11 गतेसम्म उम्मेद्वारलाई चुनावी प्रचार प्रसार गर्न अनुमति दिएको छ। 11 गतेपछि मौन अवधि लागू हुने भएकाले प्रचार प्रसार गर्न नपाइने निर्वाचन आयोगले जनाएको छ। यसैबीच निर्वाचन आयोगले आचार संहिता विपरीत निर्वाचन प्रचार प्रसार नगर्न दल तथा उम्मेद्वारलाई आग्रह गरेको छ। निर्वाचनका लागि आचार संहिता विपरीतका क्रियाकलाप भइरहेको तथा चुनाव प्रचार प्रसारमा बालबालिका प्रयोग गरिएको समाचार आइरहेका बेला आयोगले दलहरूलाई सचेत गराएको हो। आयोगले दल तथा उम्मेद्वारबाट निर्वाचन आचार संहिता पालना भए नभएको अनुगमनका लागि टोली समेत परिचालन गरेको जनाएको छ।
पाल्पामा असार 14 गते हुने स्थानीय तह निर्वाचनका लागि मनोनयन दर्ता गराएका 8 जना उम्मेद्वारले उम्मेदवारी फिर्ता लिएका छन्। मातगढी गाउँपालिका प्रमुखमा उम्मेदवारी दिएकी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट विष्णुदेवी सुमै र उपाध्यक्ष पदमा उम्मेदवारी दिएकी वेदकुमारी गाहा थापाले मनोनयन फिर्ता लिनुभएको हो। मातगढी 2 मै वडाध्यक्षमा स्वतन्त्र उम्मेद्वार भगीरथ भट्टराईले पनि उम्मेदवारी फिर्ता लिएको निर्वाचन अधिकृत डोलराज ढकालले बताउनुभयो। रम्भा गाउँपालिकाबाट पनि 3 जना स्वतन्त्र सदस्य उम्मेद्वारले मनोनयन फिर्ता लिएका छन्। जिल्ला निर्वाचन कार्यालयका सूचना अधिकारी थमन बहादुर सारूका अनुसार रम्भा 3बाट स्वतन्त्र सदस्यमा उम्मेदवारी दिएका धनबहादुर चिदी, गम्भीर सिंह सिन्जाली र शान्तिदेवी सिन्जालीले मनोनयन फिर्ता लिनुभएको हो। त्यस्तै नेकपा माओवादी केन्द्रबाट तानसेन नगरपालिका 4 वडाध्यक्षका उम्मेद्वार विष्णुप्रसाद अधिकारीले पनि उम्मेद्वार फिर्ता लिनुभएको छ। तानसेन 6 की राप्रपाकी वडा सदस्य उम्मेद्वार मुना सार्कीले पनि उम्मेदवारी फिर्ता लिएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। यसैबीच जिल्ला निर्वाचन कार्यालयले पाल्पाको निस्दी र पूर्व खोला गाउँपालिकाको दलित महिला सदस्यमा 2 जना निर्विरोध भएको जनाएको छ। पूर्व खोला गाउँपालिका 4 देवी नगरकी लक्ष्मी विकको एकल उम्मेदवारी परेको छ। उहाँले एमालेबाट उम्मेदवारी दिनुभएको थियो। त्यस्तै निस्ती गाउँपालिका 3 झिरुवामा समेत एमालेबाट कुमारी विकको मात्र उम्मेदवारी परेको निर्वाचन अधिकृत कृष्णप्रसाद शर्माले जानकारी दिनुभयो।
सरकारले भूकम्प अति प्रभावित 14 जिल्लाका भूकम्प पीडितलाई आजदेखि ट्याक्सीको नम्बर प्लेट उपलब्ध गराउँदैछ। भूकम्प पीडितलाई आज, भोलि र पर्सि 3 दिन 1500 थान ट्याक्सीको नम्बर प्लेट वितरण गर्ने यातायात व्यवस्था विभागका प्रवक्ता टेकराज पाण्डेले बताउनुभयो। उहाँका अनुसार ट्याक्सीका लागि आवेदन दिएका मध्ये गोला प्रथा मार्फत 1500 जनालाई ट्याक्सीको प्लेट दिइनेछ। गत साउन 5 देखि भदौ 5 गतेसम्म भूकम्प अति प्रभावित 14 जिल्ला गोर्खा, दोलखा, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, रसुवा, धादिङ, नुवाकोट, भक्तपुर, काठमाडौँ, ललितपुर, मकवानपुर, सिन्धुली, रामेछाप र ओखलढुङ्गाका 1,49,558 भूकम्प पीडितले आवेदन दर्ता गरेका थिए। विभागले नम्बर प्लेट उपलब्ध गराए पनि ट्याक्सी खरिदमा कुनै सहुलियत नहुने बताइएको छ।
पहिरोका कारण अवरुद्ध मुगली नारायणगढ सडक खण्ड बिहानबाट सञ्चालनमा आएको छ। पृथ्वी राजमार्ग अन्तर्गत चितवनको कालीखोला र 4 किलो भन्ने स्थानमा खसेको पहिरो प्रहरी र सडक डिभिजनका कर्मचारीले हटाएपछि 4 घण्टापछि बिहान 7 बजेदेखि सडक सञ्चालनमा आएको हो। बिहान 3 बजेको समयमा खसेको पहिरोका कारण सो सडक खण्ड अवरुद्ध भएको थियो। पृथ्वी राजमार्गमा अहिले आवागमन सहज भएको ट्राफिक प्रहरीले जानकारी दिएको छ। लगातारको वर्षापछि सो सडक खण्डका केही स्थानमा ससाना पहिरो खस्ने क्रम भने अझै पनि जारी रहेको इलाका प्रहरी कार्यालय मुगलिनका प्रहरी निरीक्षक योगेन्द्र हमालले जानकारी दिनुभयो।
तेस्रो अन्तर्राष्ट्रिय योग दिवस विभिन्न कार्यक्रम गरी नेपालमा पनि आज मनाइँदैछ। संयुक्त राष्ट्रसङ्घको आह्वानमा प्रत्येक वर्ष जुन 21मा अन्तर्राष्ट्रिय दिवस मनाउने गरिन्छ। योग गरौँ निरोग बनौँ भन्ने नाराका साथ नेपालमा पनि आज विशेष कार्यक्रमको आयोजना गरिएको छ। नेपाल योग एसोसिएसन र नेपाल पर्यटन बोर्डको संयुक्त आयोजनामा बिहान 5 देखि 7 बजेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा योगाभ्यास कार्यक्रम गरिएको छ। कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाले योग गर्दै योग दिवसको शुभारम्भ गर्नुभएको थियो। कार्यक्रममा भारतीय राजदूत मन्जीव सिंह पुरीको समेत उपस्थिति थियो। योग दिवसका अवसरमा आज देशभरका विद्यालयमा योग अभ्यासबारे बहस र छलफलका कार्यक्रमसहित योगाभ्यास समेत गरिने शिक्षा मन्त्रालयका सचिव हरि लम्सालले जानकारी दिनुभयो। योगबाट मानसिक शान्तिका साथै रोग प्रतिरोध क्षमताको समेत वृद्धि हुने विश्वास गरिन्छ।
यस्तै विश्व सङ्गीत दिवस नेपालमा पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। हरेक वर्ष जुन 21 तारिकका दिन विशेष साङ्गीतिक कार्यक्रम गरी सङ्गीत दिवस मनाउने गरिन्छ। सङ्गीत दिवसको सुरुवात सन् 1981मा फ्रान्सबाट भएको मानिन्छ। त्यसयता सङ्गीतसँग सम्बन्धित सबैलाई एकै ठाउँमा ल्याइने उद्देश्यले विश्वका 110 भन्दा बढी मुलुकमा सङ्गीत दिवस मनाउने गरिन्छ। नेपालमा विक्रमसम्म 2045 सालदेखि सङ्गीत दिवस मनाउन थालिएको हो। विश्वभरको सरल र सहज भाषाको रूपमा सङ्गीतलाई लिने गरिएको छ। नेपालमा सङ्गीतकर्मीको जीविकोपार्जनका लागि व्यावसायिक कठिनाई हुने गरेको बताउँदै आए पनि पछिल्लो समय भने सो अवस्थामा केही सुधार भएको सङ्गीतकर्मी बताउँछन्। सङ्गीत तथा कला क्षेत्रमा क्रियाशील साधक एवं गायक गायिका, रचनाकार, सङ्गीतकार र सङ्गीत प्रेमीहरूको सहभागितामा आज विशेष कार्यक्रमको आयोजना गरिएको छ।
रूपन्देही र नवलपरासीमा भएका सवारी दुर्घटनामा 3 जनाको मृत्यु भएको छ। रूपन्देहीको सैनामैना नगरपालिका 1 रानी बगियामा बस र मोटरसाइकल बससँग ठोकिँदा मोटरसाइकल चालक रूपन्देही सैनामैनाका 24 वर्षीय युवराज घिमिरे र पछाडि सवार गुल्मी अङलुङकी 29 वर्षीय सीता चन्दको मृत्यु भएको प्रहरीले जनाएको छ। गम्भीर घाइते भएका दुवैको उपचारका क्रममा गैराती लुम्बिनी अञ्चल अस्पतालमा मृत्यु भएको हो। यसैबीच नवलपरासीको देवचुली नगरपालिका 1 केउरेनी चोकमा मोटरसाइकलको ठक्करबाट 35 वर्षीय धनकुमार नेपालीको मृत्यु भएको छ। पुरानो मेडिकल कलेज भरतपुरमा उपचारका लागि नेपालीको गैराती उपचार गर्दै गर्दा नेपालीको गैराती मृत्यु भएको इलाका प्रहरी कार्यालय राजहर नवलपरासीले जानकारी दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। आज वर्षकै लामो दिन अर्थात् जुन 21 आजको दिन पृथ्वीमा दक्षिणी गोलार्धमा दिन छोटो र उत्तरी गोलार्धमा दिन लामो हुने गर्दछ। नेपाल उत्तरी गोलार्धमा पर्दछ। नेपालमा सूर्योदय र सूर्यास्त बीचको समय अनुसार आजको दिन झण्डै 14 घण्टाको हुनेछ। भोलिदेखि दिन छोटो र रात लामो हुँदै जान्छ। सूर्यलाई परिक्रमा गर्ने क्रममा आफ्नो अक्षमा पृथ्वीको ढल्काइको आधारमा सूर्यको प्रकाश धेरै समय पर्ने भएकाले सामान्यतया जुन 21मा दिन लामो हुने गर्दछ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेल्जियमको राजधानी ब्रसेल्स स्थित एक रेलवे स्टेसनमा आत्मघाती आक्रमणको तयारीमा रहेका संदिग्ध सुरक्षा कारबाहीका क्रममा मारिएका छन्। मुख्य रेलवे स्टेसनमा आत्मघाती आक्रमणको तयारीका गरेका ती व्यक्तिले आफ्नो शरीरमा बमको बेल्ट लगाएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएका छन्। सुरुवातमा सानो विस्फोट गराए लगत्तै दोस्रो विस्फोट तयारी गरेका उनलाई सुरक्षाकर्मीले तत्कालै गोली प्रहार गरेका थिए। सुरक्षाकर्मीको सावधानीले ठूलो हताहती हुनबाट जोगिएको सरकारी अधिकारीले बताएका छन्। घटनापछि सो स्थानमा सुरक्षा व्यवस्था कडाई गरिएको छ। घटना कसले र किन गराउन चाहन्थ्यो भन्ने बारे केही खुलेको छैन। यसअघि सन् 2016 को मार्चमा ब्रसेल्समा भएको अतिवादी समूह इस्लामिक स्टेटले गराएको आत्मघाती आक्रमणमा 32 जनाले ज्यान गुमाएका थिए।
मध्य अफ्रिका गणराज्यमा सरकार र विद्रोही समूह बीच युद्धविराम सम्झौतामा हस्ताक्षर भएको भोलिपल्टै 40 जना मारिएको मानव सहायता कर्मीहरूले दावी गरेका छन्। राजधानी बाङ्गीको उत्तर पूर्वमा पर्ने एक नगरमा भएको आक्रमणमा सो संख्यामा मानवीय हताहती भएको बताइएको छ। दुई दिनअघि मात्र सरकार र विद्रोही समूहबीच युद्धविरामको सम्झौता पत्रमा हस्ताक्षर भए पनि आक्रमण भएको मानव सहायता कर्मीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। सन् 2013 देखि सुरु हिंसामा हालसम्म हजारौं मानिस मारिएका छन् भने लाखौं विस्थापित भएका छन्।
अब खेल प्रसङ्ग। भारतीय क्रिकेट टोलीका मुख्य प्रशिक्षक अनिल कुम्बलेले पदबाट राजीनामा दिएका छन्। च्याम्पियन्स ट्रफी क्रिकेटको फाइनलमा पाकिस्तानसँग पराजित भएको 2 दिन नबित्दै प्रशिक्षक कुम्बलेले पदबाट राजीनामा दिएका हुन्। उनी गत वर्ष मात्र भारतीय क्रिकेट टोलीको मुख्य प्रशिक्षकमा नियुक्त भएका थिए। भारतीय क्रिकेट कन्ट्रोल बोर्ड BCCI कुम्बलेले बुझाएको राजीनामा पत्रमा व्यक्तिगत कारणले राजीनामा दिएको उल्लेख छ। तर माइक्रो ब्लगिङ साइट ट्विटरमा भने उनले कप्तान विराट कोहलीसँगको असमझदारीका कारण आफूले पदबाट राजीनामा दिएको स्पष्ट पारेका छन्। राजीनामासँगै कुम्बले आसना बेजिङ वेस्ट इन्डिज भ्रमणमा भारतीय टोलीमा सहभागी भएनन्। मुख्य प्रशिक्षक विनय टोली हिजो वेस्ट इन्डिज भ्रमणमा निस्किएको छ।
रसियामा जारी अन्तर्महादेशीय कप फुटबल प्रतियोगिता अन्तर्गत आज राति समूह ए अन्तर्गतका दुई खेल हुँदैछन्। आजको पहिलो खेलमा आयोजक रसियाले पोर्चुगलसँग प्रतिस्पर्धा गर्नेछ। खेल नेपाली समयअनुसार राति 8:45 बजे सुरु हुनेछ। पहिलो खेलमा न्युजिल्यान्डलाई पराजित गरेको आयोजक पोर्चुगलमाथि सहज जित हास पार्दै अघिल्लो चरण प्रवेश गर्ने दाउमा छ। समूह चरणको पहिलो खेलमा मेक्सिकोसँग बराबरी खेलेको पोर्चुगललाई भने अघिल्लो चरण प्रवेशको सम्भावना कायम राख्न घरेलु टोली विरुद्ध जित्नै पर्ने दबाव छ। आजै हुने दोस्रो खेलमा समूह एकै न्युजिल्यान्ड र मेक्सिको बीच पनि प्रतिस्पर्धा हुनेछ। दोस्रो खेल नेपाली समयअनुसार मध्यराति 11:45 बजे हुनेछ।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। नेपाल भ्रमणमा रहेका चिनिया विदेश मन्त्री कोङ सोन्यु नेतृत्वको टोलीले प्रधानमन्त्री देउवा र उपप्रधान एवं परराष्ट्र मन्त्री महरासँग छुट्टा छुट्टै भेटवार्ता गर्दै द्विपक्षीय हितमा केन्द्रित रहेर छलफल हुने परराष्ट्र अधिकारीको भनाई। भूकम्प अति प्रभावित 14 जिल्लाका पीडितलाई सरकारले आजदेखि गोला प्रथाबाट ट्याक्सीको नम्बर प्लेट उपलब्ध गराउँदै। बेल्जियमको राजधानी ब्रसेल्स स्थित रेलवे स्टेसनमा आत्मघाती आक्रमणको तयारीमा रहेका संदिग्ध व्यक्ति सुरक्षा कारबाहीमा मारिए। र च्याम्पियन्स ट्रफी क्रिकेटमा पाकिस्तानसँग पराजयसँगै भारतीय टोलीका मुख्य प्रशिक्षक कुम्बलेद्वारा पदबाट राजीनामा, कप्तान कोहलीसँग असमझदारीका कारण राजीनामा दिएको भनाई। हवस्, त्यही प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी प्रकाश र म अनिल बिदा माग्छौँ। नमस्कार।